उद्घोषकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यूहरू समेत बस्नुभएका समय सूचकज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्णमा म प्रकाशपुर डोभर इङ्ग्लिस एकाडेमीकै कक्षा 10 की छात्रा रिजल्ट तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल भाद्र महिना 19 गते चक्रघट्टी जेसीआईद्वारा आयोजित यस अन्तर्माध्यमिक वक्तृत्व प्रतियोगितामा म भाग लिन पाउँदा निकै नै खुसी अनि आनन्द लागेको छ। आजको मेरो विषय रहेको छ बराहक्षेत्र नगरपालिकामा पर्यटनको सम्भावना। सभाध्यक्ष महोदय, 26 डिग्री 93 मिनट उत्तरी अक्षांश र 87 डिग्री 15 मिनट पूर्वीय देशान्तरमा सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका अवस्थित छ। सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका अवस्थित छ। यसको भौगोलिक अवस्था हेर्नु पर्दाखेरि तराई र पहाड दुवैको संयोजन रहेको छ। हाम्रो यस बराहक्षेत्र नगरपालिकाले 222 वर्ग किलोमिटर क्षेत्रफल र 91,087 जना जनसङ्ख्यालाई ओगटेको छ। सुगम र दुर्गम दुवै क्षेत्र ओगटेको यस बराहक्षेत्र नगरपालिका धार्मिक, प्राकृतिक र सांस्कृतिक रूपमा अनुपम स्थल हो। यहाँ अविरल स्थल हो। सभाध्यक्ष महोदय, यसो हेर्ने हो भने हाम्रो यस नगरपालिकाको नाम सुप्रसिद्ध तथा पर्यटकीय स्थल सप्तकोशी र त्यसको कोखाको सङ्गममा रहेको बराह क्षेत्र मन्दिरबाटै राखिएको हो। के हाम्रो यस क्षेत्रमा पर्यटकीय सम्भावना छैन र? अवश्य पनि छ महोदय, किनकि हाम्रो यस बराहक्षेत्र नगरपालिका त नेपालभरिकै अनुपम क्षेत्र हो। हाम्रो यस क्षेत्रमा अविरल बहिरहने सप्तकोशी नदी र त्यहाँ सञ्चालन गरेका पानी जहाजहरूले त समुद्री यात्राभन्दा कैयौँ गुणा आनन्द प्राप्त गराउँदछ र यहाँको हरियो डाँडा काँडा वनपाखाले त मानिसहरूको मन लोभ्याउँछ भने के यो खबर सुनेर वैदेशिक तथा स्वदेशी पर्यटकहरू यहाँ आउन नचाहन र? पक्कै पनि आउँछन् महोदय, पक्कै पनि आउँछन्। सप्तकोशीको मनोरम दृश्य हेरी ससाना होटल तथा लजमा बसेर मानिसहरूले आफ्नो जीवनको स्वर्गीय आनन्द प्राप्त गर्न खोजेन चाहन् र तपाईँहरू चाहनुहुन्न कि तपाईँहरू चाहन्न कि तपाईँहरू चाहनुहुन्न? हो, हामी सबैजना चाहन्छौँ र म पनि चाहन्छु। र त्यसै गरी पशुपतिको दर्शन सिद्राको व्यापार भने चाहिँ सप्तकोशी कोकाहामा त स्नान गरेर बराहक्षेत्र मन्दिर दर्शन गर्न जाँदा त मानिसको आफ्नो दुःख कष्ट सबै हरण भएर जान्छ भन्ने विश्वासले नै लाखौँ लाख पर्यटक तथा मानिसहरू यहाँ आउने गर्छन्। के यो पर्यटकीय सम्भावना होइन र? पक्कै पनि हो महोदय, पक्कै पनि हो। र त्यसै गरी 12 वर्षमा एकचोटि लाग्ने पूर्ण कुम्भ मेला त मानिसहरूको मुख्य पर्यटकीय केन्द्र भइसकेको छ। र त्यसै गरी अर्को वैदेशिक पर्यटकहरूलाई लोभ्याउने कोशी टापु वनजन्तु आरक्षणले त अझ भुल्नु नै भएन नि। त्यसै गरी अगुवाबाट सुनलाई कोशी लाउनु पर्दैन भने चाहिँ संसारकै दुर्लभ जन्तु भन्न चिनिने अर्ना शुद्ध हाम्रो यही बराहक्षेत्र नगरपालिकामा अवस्थित कोशी टापु वनजन्तु आरक्षणमा मात्र पाइन्छ। यो पनि हाम्रो लागि एउटा गौरवशाली कुरा नै हो। सभाध्यक्ष महोदय, वास्तवमा भन्नुपर्दाखेरि हाम्रो यहाँको जडीबुटीहरू, रुख बिरुवाहरूको सही सदुपयोग गरेर हेर्ने हो भने त यहाँको यस नगरपालिकाको 50% भन्दा बढी आम्दानी त यहीँको जडीबुटी, रुख बिरुवा तथा बिजुली उत्पादनबाटै दिन्छ। त्यसैले हामीले यसको सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो यस नगरपालिकाको विकासमा शुद्ध टेवा पुग्छ। सभाध्यक्ष महोदय, अन्ततमा के भन्न चाहन्छु भने पर्यटन हाम्रो यस क्षेत्रमा आउनु मात्र ठुलो कुरा होइन, पर्यटकहरूलाई हामीले सादर संस्कार कसरी गर्छौँ त्यसमा पनि भर पर्छ। हामीहरूले यहाँ हाम्रो छरछिमेकमा रहेको होटल तथा लजहरूमा विदेशी खानेकुराहरू होइन, अब ढेँडो गुन्द्रुकहरू लगायौँ भने पर्यटकहरू झन् लोभिन्छन्, किनकि पर्यटकहरू विदेशबाट यहाँ त्यही विदेशी खानेकुराहरू खानलाई नयाँ सिक्नलाई आएका होइनन्, नयाँ सिक्नलाई आएको हुन् र त्यही विदेशी खानेकुरा खान आएका होइनन्। यदि हामीले यस नेपालमा, यदि हामीले यस क्षेत्रमा हाम्रो सांस्कृतिक र नेपाली खानेकुराहरू र लुगाहरूले पर्यटकहरूलाई झन् लोभ्याउन सक्यौँ भने उनीहरू वहाँ विदेश गएर शुद्ध भन्छन् कि आहा, नेपालमा यस्तो रहेछ, नेपालमा उस्तो रहेछ, नेपाल त यस्तो, हाम्रो देश त यस्तो। त्यसैले हामीले अब हाम्रो छरछिमेकको होटलहरूमा पनि यसरी नै एक दिनको लागि भए पनि पर्यटकहरूलाई हाम्रो सांस्कृतिक लुगाहरू लगाएर एक दिनलाई घुमाइदिन सक्नुपर्नेछ। र हामीले पर्यटकहरूलाई बाटोमा देख्दा "Hi, hello, how do you do, how are you" होइन, भनेर पर्यटकलाई लोभ्याउन सक्नुपर्छ। र यति भन्दै म आफ्नो केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।